जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यार समक्ष आज विशेष 2025 को मेष राशि हुने महानुभावहरूका लागि राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। कुन क्षेत्रमा तपाईलाई सकारात्मक प्रभाव पार्नेछ, के कस्तो नकारात्मक असर रहनेछ, समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार पारेका छौँ। आउनुहोस्, प्रवेश गरौँ तपाईकै राशिफल।
मेष राशि हुने महानुभावहरूका लागि यो 2025 के कस्तो रहनेछ? कार्य व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि वर्षको सुरुवाती समय सकारात्मक रहनेछ। आफ्नो व्यापार व्यवसाय आदिको क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा आफ्ना आफन्त दाजुभाइहरूबाट पनि पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नै बलबुता र कार्यदक्षताका आधारमा सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तर आफ्नो कार्यक्षेत्रमा गोप्य शत्रु पक्षबाट पनि केही बाधा अवरोधहरू आइपर्न सक्नेछन्। ती कुरामा सावधानी अपनाउनु राम्रो हुनेछ। कसैलाई धेरै विश्वास पनि नगर्दा राम्रो हुनेछ। आफूभित्र रहेको बौद्धिक क्षमताको सही सदुपयोगले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वर्षको सुरुवाती समयमा देवगुरु बृहस्पतिको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहनेछ। यसले गर्दाखेरि काम व्यावसायिक जागिरका दृष्टिले तपाईका लागि सकारात्मक लाभदायक मान्न सकिन्छ। तर मे पछिको समय चाहिँ राशि परिवर्तन गर्ने देवगुरुले हुँदाखेरि तपाईका लागि यसले पनि तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि हिम्मत आँट पराक्रम बढ्नेछ। बृहस्पतिको दृष्टि प्रभाव हेर्दै गर्दा भाग्यमा पनि केही सकारात्मक प्रभाव पर्ने हुँदाखेरि भाग्यले पनि साथ दिनेछ। त्यसैले कार्य व्यावसायिक क्षेत्रमा तपाईले नोकरी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। त्यसो भए आर्थिक दृष्टिले के कस्तो रहनेछ त? आर्थिक दृष्टिले पनि देवगुरु बृहस्पतिको प्रभाव दोस्रो भावमा वर्षको सुरुवाती समय तपाईका लागि सकारात्मक रहनेछ। अब तपाईले आर्थिक धन सेभिङ पनि गर्दै बढ्न सक्नुहुनेछ। बचत गरेर आफ्नो आर्थिक स्थितिलाई बलियो बनाउँदै बढ्न सक्नुहुनेछ। मे महिनापछि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दाखेरि आर्थिक मामिला कारोबार आदिको क्षेत्रमा भने केही हदसम्म भाग्यले पनि साथ दिन सक्ने समय रहनेछ। वर्षको मध्यबाट चाहिँ राहु केतुको गोचर प्रभाव परिवर्तन हुने हुँदाखेरि तपाईको राशिबाट राहुको गोचर एकादश भावमा रहने हुँदाखेरि आर्थिक आकस्मिक लाभ समेत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक फजुल खर्चहरूबाट चाहिँ थोरै जोगेर बढ्नुहोला। वर्षको सुरुवाती समय चाहिँ फजुल खर्च बढ्न सक्ने समय रहनेछ। अब तपाईको पारिवारिक र प्रेम सम्बन्धका दृष्टिले यो वर्ष के कस्तो रहनेछ हेर्दै गर्दाखेरि वर्षको प्रारम्भ समयमा चाहिँ तपाईको पारिवारिक सदस्य सङ्ख्यामा वृद्धि हुन सक्ने समय रहनेछ। पारिवारिक सुख शान्ति प्राप्त गर्न सक्ने दाजुभाइ आफन्त कुल कुटुम्बहरूबाट राम्रो साथ सहयोग तपाईले प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। सन्तानको चाहना गरिराख्नु भएको छ भने पनि वर्षको सुरुवाती समय तपाईका लागि सकारात्मक नै रहनेछ। यदि तपाईको सन्तान विवाहका लागि योग्य छन् वा तपाई आफै विवाहका लागि योग्य उमेर पुगेको हुनुहुन्छ भने यो वर्ष सकारात्मक नै मान्न सकिन्छ। अब तपाई वैदेशिक पढाइ आदिको क्षेत्रमा प्रयास गर्दै हुनुहुन्छ भने पनि ती कार्यहरूमा समेत केही सफलता प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने प्रेम सम्बन्धका दृष्टिले वर्षको सुरुवाती समय चाहिँ तपाईका लागि प्रभावकारी सकारात्मक समय रहनेछ भने अब दोस्रो स्थानमा भएको बृहस्पतिको गोचर प्रभावले गर्दाखेरि केही नयाँ व्यक्तिहरूसँग पनि सम्पर्कमा जोडिन सकिने समय रहनेछ। वर्षको मध्य समयमा चाहिँ विशेष ग्रह गोचर प्रभाव हेर्दै गर्दा प्रेम सम्बन्धमा केही नकारात्मक असर पुग्न सक्ने समस्याहरू निम्तिन सक्ने समय रहनेछ। त्यसैले आफ्नो प्रेम र दाम्पत्य सम्बन्धमा विश्वास कायम राख्दै बढ्नुपर्ने आवश्यकता पनि रहनेछ।
तपाईंका लागि यो 2025 मा स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि सुरुवाती समय सकारात्मक नै रहनेछ। हुन त बाह्रौंको गोचर राहुले गर्दाखेरि सामान्य समस्याहरू भने रहन सक्ने समय रहनेछ। यद्यपि बृहस्पतिको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईंका लागि मे पछिको समय हिम्मत आँट पराक्रम बढ्न सक्ने समय पनि रहनेछ भने अब तपाईंको स्वास्थ्यमा आन्तरिक पक्ष हेर्दै गर्दाखेरि प्रतिद्वन्द्वीको कारणले गर्दाखेरि आफैमा थोरै तनावहरू पनि बढ्न सक्ने समय चाहिँ रहनेछ। ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। अहिलेको गोचर प्रभाव पनि बाह्रौं घरमा राहुको स्थितिले गर्दाखेरि अहिले पनि सानातिना समस्याहरू भइरहेको अवस्था रहनेछ। तर वर्षको मध्यपछि यो राहुले राशि परिवर्तन गर्ने हुँदाखेरि तपाईको स्वास्थ्यमा भएका नकारात्मक प्रभावबाट केही छुटकारा प्राप्त गर्न सक्ने समय बन्दिनेछ। स्वास्थ्य क्षेत्रमा केही सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। अब तपाईको यात्राका दृष्टिले हेर्दै गर्दाखेरि यात्राको दृष्टिकोणले तपाईका लागि यो 2025 अनुकूल मान्न सकिन्छ, किनभने बाह्रौं घरमा राहुको प्रभाव रहनेछ। यसले केही वैदेशिक यात्राका मार्गहरू खुलाउन सक्ने समय रहनेछ। हुन त केही झन्झटिला परिस्थिति पनि आइपर्न सक्नेछन्। यद्यपि तपाई मेहनत गर्दै बढ्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। अब 2025 को मे महिना पछिको समय चाहिँ बृहस्पतिको गोचर प्रभाव तेस्रो भावमा रहनाले यसले कार्य व्यावसायिक सिलसिलामा यो वर्ष अधिक मात्रामा छोटो दूरीको यात्राहरूलाई तपाईले पूरा गर्नुपर्ने संकेत दिइरहेको अवस्था देखिएको छ। मेष राशिका लागि यो 2025 मा केही नकारात्मक पक्ष हेर्दै गर्दाखेरि यो मार्च महिना पछिको समय चाहिँ शनि ग्रहले राशि परिवर्तन गर्ने हुँदाखेरि विशेष तपाईका लागि साढे साती सुरु हुँदैछ। साढे साती भन्ने बित्तिकै तपाईले बुझ्नुहुन्छ, यदि कुण्डलीमा शनि सकारात्मक छ भने चाहिँ यसले केही प्रतिफल राम्रो नै दिलाउनेछ। यदि नकारात्मक असर छ भने चाहिँ साढे सातीले तपाईको हाड जोर्नी सम्बन्धी समस्याहरू सानातिना समस्या आइपर्न सक्नेछन्। साढे सातीबाट गुज्रनु पर्ने अवस्था रहनेछ। मानसिक तनावहरू सिर्जना गर्न सक्ने, सोचे आँटेका काम कार्यमा ढिला सुस्ती गराइदिने ती अवस्थाहरू ल्याउन सक्ने समय पनि हो। त्यसैले यदि कुण्डलीमा शनि नकारात्मक असर छ भने चाहिँ तपाईले योग्य ज्योतिषीको परामर्श लिएर बढ्दाखेरि तपाईका लागि राम्रो हुनेछ अनि उपाय गर्दा राम्रो हुनेछ। अब 2025 लाई हामीले राम्रो बनाउनका लागि के कस्ता उपाय चाहिँ गर्न सक्छौँ हेर्दै गर्दा विशेष मेष राशिको स्वामी मंगल ग्रह तपाईले विशेष दैनिकी रूपमा हनुमान चालिसाको पाठ गर्दा राम्रो हुनेछ र वर्षको सुरुवाती समयमा पनि तपाईले हनुमान चालिसा पाठ गरेर वर्षको सुरुवात गर्दा अझ राम्रो हुनेछ। र तपाईले विशेष बुधबारको दिन चाहिँ गणेश भगवानलाई दुबो चढाउने, 21 वटा दुबो चढाउने काम गर्नुहोस् र जति सक्नुहुन्छ यो वर्षभरि तपाईले ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने नकारात्मक असरहरू कम हुनेछ र तपाईले यो 2025 वर्षलाई राम्रो बनाउन सक्नुहुनेछ। समग्रतामा हेर्दै गर्दाखेरि यो मेष राशि हुने महानुभावहरूका लागि 2025 कतिपय अवस्थामा राम्रो छ र कतिपय अवस्थामा चाहिँ सामान्य देखिएको छ। मेहनत गर्दै बढ्दा सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। यो 2025 तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्।